यस्तो जाँदो रहेछ।
त्यो भित्रको
जाम,
जाम, जाम, जाममा फसिएर छैन हौ, आयो आउँदैछ है भन्नु भएको छैन, आइहाल्यो फेरि है। ल आइया टाटा, आज काम छ, आज भ्याउँदैन। हस्, हामी उता पसेर त्यो माथि निस्क्यौँ।
यो कहाँ पस्छ?
हँ?
कहाँ जान्छ यो चाहिँ?
यतादेखि त अब जाममा पसेको पसेको हामी उता तेर्सो गयो होइन, आम्दो गएर तेर्सो। त्यो माथि उता निस्क्यौँ माथि।
कहाँ?
के भन्छ, मणिपाल माथि।
मणिपाल?
ए, के सोगेथाङ माथि।
हामी यहाँबाट जाउँ।
यता जाने? त्यसो त यता त जाम।
यहाँ त हुन्छ नि अब, अन्त यता उता जाने ट्राफिक रोकिन्छ नि त।
थत्तेरिका।
सिट। गाडी होचो भएर न यो।
ओ, आम्दो गोलाइ पुग्यो अब माथि ट्राफिक। आम्दो गोलाइ पुग्यो, अब चाहिँ हामी चाहिँ जानु हुन्छ फेरि माथि टिबेट रोड। आम्दो गोलाइ पनि नाङ्ग्यो। अब चाहिँ जाममा नपरोस् हौ भगवान्, सुरुरु जाउँ न हौ, हत्तेरिका, यस्तो नगर। तल सिङताम माथिदेखि जाममा पसेर आएको, अब त छोडिदेऊ है। आम्मामा, गरममा यस्तोमा राख्यो भने त हालत खराब हुने रहेछ नि हौ। इन्डियन फ्ल्यागहरू दामी लगाएछ है। नहाल न। इन्डियन फ्ल्यागहरू दामी लगाएर आउँछ। नहाल न, छ्यात्तर देखाउँछ त हौ, हत्तेरिका। ल, त पुरा हलापको हलापको रहेछ यो। ओइ, ओइ। ए, सिलगढी स्ट्यान्ड। तैँले कुताको यो कोट यस्तो खतरा बाक्लो लगाएर, बापरे बाप। ओम मन्त्रम स्वाहा, जाम नलागिदियोस्। तँ साइड दिएको जस्तो गरेर नजाने, त्यहाँबाट ओभरटेक गर्छ।
मान्छे यहाँ गरमले मर्न आँटेछ।
ए गुरुद्वार गान्तोकमा।
गन्जुलामा द्वार।
गन्जुलामा द्वार के हो? यता होइन, हामी एकखेप आएको चाहिँ यतै है।
हो त।
यता पिरिरिरि काटेर चाहिँ यता यस्तो हात ठुलो यता है गुरु रिम्पोछेको। यता कसले, म त बिर्स्यो यो नामलाई।
के गुम्बा भन्छ यसलाई?
भन्दा भन्दै चाहिँ
वाटरफल्स गुम्बा, छोर्तेन गुम्बा।
छोर्तेन गुम्बा कहाँ?
छोर्तेनै छोर्तेन छ त।
ए हो। छेत्री, अब चाहिँ नफस्नु हौ जाममा, छि। लु अब। हामी फर्केर पनि पुग्नुपर्छ हौ, यस्तो नगरिदेऊ न।
आमा, म त वेक नै।
इन्डियन फ्ल्याग गर्नु, आमामामा। आज त के छ कि इन्डियन फ्ल्याग त डम्मै भएछ त यता। पहिला यता थियो नि साउथको स्ट्यान्डर्ड, होइन?
अहिले छैन?
अहिले छैन, माथि छ।
अहिले कहाँ जानु?
अहिले माथि पहिलाकै ठाउँमा अब नयाँ बिल्डिङ बनाएको छ नि, के भन्छ, वेस्ट पोइन्ट, त्यसको मुनि छ।
वेस्ट पोइन्ट। यहाँ घाँस चाहिँ दामी रहेछ हौ।
त्यो तार हो।
दामी रहेछ है घाँस गर्ने स्टाइल।
यता छङ्क रे ट्याक्सीको लाइन। यो चाहिँ देउराली चल्यो भन्ने चाहिँ यो देउराली चाहिँ, यो छाना उकाइदिएछ त, यो माथिको छाना उकाइदिएछ नि।
छाना छ यहाँ?
थियो त पहिला यता छाना थियो, फास्टफुड थियो।
यसले चाहिँ भन्छ देउराली, अब देउराली भने काट्न आँट्यो,
देउरालीमा बतास हाल्यो, बाधा चाल्यो, बाधा
देउराली चाल्यो, बतास चाल्यो, भोकले केप केप पायो, भोकले केप केप पायो भन्दा।
बाधा साल्यो, बाधा बाधा।
यो चेप त होटल एउटा छ, यो के एउटा दामी पाउँछ यो चेप त।
अब त बतास चल्यो भन्नु पनि आउँदैन है। जिंदगी में इतना बार गैंगटोक आया लेकिन इतना जाम में तो नहीं फंसा साला। जिंदगी में इतना बार गैंगटोक आया ना, लेकिन साला इतना जाम में नहीं फंसा।
हाँ, आज तो 4-5 घन्टा
ये गैस से क्या हो गया साला। 3 टका गैस लेना है ना, इतना दूर आना पड़ेगा। आज तो लग रहा है जैसे 20 टका गैस लेने के लिए आया जैसे लग रहा है। इतना पता नहीं खराब हो रहा है।
दिमाग खराब हो रहा है।
पानी के लिए क्या बोलते हैं ना,
कुछ कोना है, कुछ पाने के लिए कुछ कोना चाहिए।
आज चाहिँ हामी खासमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ ग्यासले चाहिँ यति साह्रो दुःख दिएको छ हामीलाई, अनि त्यो भएर चाहिँ गुनासो पुगाएको है।
गुनासो के भन्नु
3टा ग्यास मात्रै छ हामी चाहिँ ल्याउन आएको चाहिँ, 3टा ग्यास मात्रै। तर चाहिँ अब नाम्ची गएको भन्दा पनि गाह्रो भइसक्यो। 4-5 घन्टा त हामी यहाँ जाममै बसिसक्यो। भोक लागेर पनि भोक पनि सबै मऱ्यो, बहुत दुःख आयो।
है, मजा आयो है।
माथि ग्यास दिने मान्छेले पनि भन्नुपर्ने छ, दुःख आयो, खाना दो, भोक लगा सर।
ल अब चाहिँ यतिमा फेरि ब्लग एन्ड गर्छु। अब चाहिँ फेरि हो, अब यो सरर जानुपर्ने हुन्छ। अन्त कहीँ नजानु, मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्नु अनि फलो पनि गरिदिनु होला। घरिघरि ढिलो हुन्छ भिडियोहरू हाल्नु होइन, यस्तो यस्तो अब हुन्छ 2-3 हप्ता, कोही बेला महिना यस्तो हाल्दैन नि हामीले, मैले चाहिँ अब कोही कोही बेला हाल्छु त्यस्तो हो।
अब हजुरहरूलाई हाम्रो पूजाको होइन, पूजा हुन लागेको छ, त्यसको दृश्यहरू देखाउँछु।
ओके, बाई बाई।
एकदम पनि त्यो भन पूजा हुनु लागेको छ। हजुरहरू जो जो पनि ब्लग हेर्नुहुन्छ सबै आउनुहोस् होला। तपाईँहरूलाई ब्लगबाट नै हजुरहरूलाई आउनुहोस् भनेर भन्न चाहन्छु। यसपालि चाहिँ तपाईँको गुरु रिम्पोछेको पूजा हो स्पेसल, सबैजनाको लागि, सारा संसारलाई सुख शान्ति होस्को लागि निम्तिको लागि हाम्रो श्री पूजनीयको श्री ग्याल्छप रिम्पोछे उहाँ स्वयं बसेर पूजामा बस्नुहुन्छ। साथसाथ मणि धुन्डु पनि छ। हजुरहरू सम्पूर्ण आउनुहोस् होला। हजुरहरूलाई खानु बस्नु हरेक कुराहरूको तपाईँहरूलाई एकदम निःशुल्क छ भन्दा जस्तो भयो है।
ए धन्यवाद। यतिमा हामीले राख्न चाहन्छु यो ब्लग यतिमै। अब हामी माथि पुग्यो,
अब चाहिँ हामी चाहिँ सब्जी के मार्केट भन्छ होला, लाल बजार।
लाल बजार पनि पुग्यो। यो गाडी चेपचाप पस्दो रहेछ नि त्यहाँखेरि आउनु।
कस्तो लाग्यो बाइक झन्डै क्या त्यो साइडमा सट्ट निक्लेर जानु कि मेरो पछाडि पछाडि पो हिँड्नुपर्छ।
औ लाल बजार पुग्यो।
लाल बजार भन्छ यसलाई। यहाँ त के रङ्गा स्ट्यान्ड के पनि भन्दो रहेछ न, माथि हो अघि है।
राङ्गा स्ट्यान्ड माथि हो नि,
अब हामी जानु यता होइन, पाउँछ पाउँछ यहाँबाट जानु,
यतै हो भाइ। ओ यताबाट गयो नि माथि जानुपर्छ है।
यहाँ पाउँदैन अघि है।
यता चाहिँ लाल बजारमा उपर राखेर जाने, लाल बजार आएछ भने हो
उयो माथि जाने कहाँ हो हामी जाने?
माथि सिधै अँ सिधै जा, सिधै जा।
ए माथिबाटै हो क्या? के हामी जाने त के पऱ्यो? Tibet road,
Tibet road
त्यहाँबाट चाइनाको रोड पनि पुग्छ।
पुग्छ होला नि है। यता फ्लाइओभर दामी बनाइरहेछ त।
म चाहिँ जिन्दगीमा अस्ति फर्स्ट टाइम बाइक लिएर आएको थिएँ कि क्या।
यता हो
अँ माथि गान्तोकमा राखेर चाहिँ होइन, माथि माथि त्यो के अरे तपाईँले अघि भन्थ्यो त, पार्किङै थियो होइन क्या।
कहाँ राख्यो गान्तोक त यो त टिबेट रोड। अँ
अन्त त्यहाँ पार्किङमा राखेको, अन्त बेङ्गलको थियो नि त बाइक चाहिँ।
वेस्ट पोइन्ट। अँ
अन्त चाहिँ मलाई चाहिँ एउटा आगेले भन्यो, अन्त राख्दा हुन्छ राख न भने कि राखेँ होइन।
अँ
खोइ के गर्छ बाजे,
वेस्ट पोइन्ट पुग्यो, वेस्ट पोइन्ट।
राख्यो होइन क्या।
हजुर
ओ भरे त अन्त मेरो बेङ्गलको देखेर के हो कि चेन लगाइदिएछ नि हौ आगे।
त्यही भएर
यस्तो गाडी गर्छ यहाँ चाहिँ
खै गाडी यता पस्ला यता निस्किँदो रहेछ, सिग्नल पनि दिँदैन रहेछ है।
नहातेर आउनु
इधर से एमजी मार्ग जाने के लिए घुमाउन परेको अब नि छैन, ऊ माथि ऊ माथि ऊ माथि त्यो घुमा सिग्नल दिएन नि त, पस्दैछ त।
पाउँछ हामीले जानु। कहाँ जानु हामी चाहिँ? यता पाउँदैन होला जानु, माथिबाट घुमेर आउँ।
टिबेट रोड। अँ जाउँ
अहिले हँडैमा दिमाग खराब बनाउँछ।
फेरि उपरतिर चलान भयो क्या हो।
लु, एमजी मार्ग पनि नाग्यो। लु, भ्लग चाहिँ यतै फिनिस गर्छु। अब हामी चाहिँ माथि गएर घुमेर आएर फेरि।
त्यहाँ माथिबाट जाने जग्गा छ त यहाँ, त्यहाँबाट जानु पाउँदैन?
त्यहाँबाट चाहिँ वान वे जस्तो लाग्यो भाइ।
ऊ सब यहाँ रहेछ नि त, ऊ बाटो ब्लक गर्नेहरू चाहिँ।
रङ्का स्ट्यान्ड यो मुनि होइन क्या?
ए, सोध पुलिसलाई।